टोटली फिल्म कलेज सक्यो अनि सकेर फेरि म ब्याक यहीँ आएँ। अनि आएपछि फेरि मेरो सोचेँ जुन मेरो पहिलाको भिजन थियो फिल्म फेस्टिभल गर्ने, किन जन्मियो भन्दाखेरि चाहिँ मैले जति पनि कलेजमा पढेँ त्यसपछि कति कुरा थाहा पाएँ, त्यतिखेर अहिले म अलिक टोटली फरक भएँ। त्यतिखेरको फिल्म फेस्टिभल र अहिले फिल्म फेस्टिभल किन गर्ने भन्ने कुरामा म टोटली चेन्ज भएँ। अनि मेरो उद्देश्य के हो भने हामी बाहिर जानको लागि अथवा कुनै पनि फिल्म राम्रो बनाउनको लागि ठुलो बजेट चाहिँदैन, सानो बजेटले पनि हाम्रो राम्रो फिल्म बनाउन सक्छौँ र हामी इन्टरनेसनल रूपमा पनि अगाडि बढ्न सक्छौँ। क्रिस्चियन फिल्म फेस्टिभल पनि हुन्छ बाहिरतिर, क्रिस्चियन फिल्म फेस्टिभल छ। त्यही भएको हुनाले प्रायः जसो सबैजना सकारात्मकै हुनुहुन्छ, अनि जस कतिजना चाहिँ काम व्यस्तताले आउन सक्नु भएन। हुन्छ, जसजनाले आफ्नो दुई शब्द राख्नुभयो, आफ्नो कुराहरू व्यक्त गर्नुभयो, म सबैजनालाई धन्यवाद दिन्छु।
जहीँ तहीँ पुगेको त वास्तवमा पत्रकार सञ्चारकर्मी नै रहेछ मेरो एनालाइसिसमा। अनि सत्य तथ्य निष्पक्ष समाचार सम्प्रेषण गर्नु नै पत्रकारको एउटा धर्म पनि हो। त्यसकारण तपाईँहरू यो प्रेस मिटिङमा जतिजना आउनुभएको छ, मेरो हृदयदेखि व्यक्तिगत तर्फबाट, डुलुस मिडियाको तर्फबाट तपाईँहरूलाई धेरै धन्यवाद। किनभने यो सानो दर्शन हो, यो दर्शनलाई पुरा गर्न धेरै मानिसहरूको हातहरू हुन्छ, त्योमाथि अनि यहाँहरूको धेरै हात हुनेछ। अनि दिमागमा भएको कुरालाई, मुखमा भएको कुरालाई कानसम्म जानको लागि एउटा माध्यम चाहिन्छ। त्यो माध्यम भनेको नै हामीहरू नै हो यहाँ उपस्थित भएको। यो मित्र हुनुहुन्छ, म पनि छु, तपाईँहरू हुनुहुन्छ। अनि यसलाई अझै पनि अघि हाम्रो मित्रज्यूले भन्नुभयो कि नेपालको कुना कुनामा सञ्चारको माध्यमद्वारा पुग्न सकोस्, ऊभित्र भएको जति पनि क्षमताहरूलाई बाहिर ल्याउन सकोस्, अनि सेयर गरेर हुन्छ कि भनेर हुन्छ कि सपोर्ट गरेर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूको सहयोग सल्लाह एकदम महत्त्वपूर्ण हुनेछ यो टिमको लागि। पहिलोपटक गर्दैछौँ, यो पक्कै पनि चुनौती पनि छ तर अवसर छ। अनि कुनै पनि कुरा सुरुमा गर्दाखेरि, सुरुवात गर्दाखेरि गाह्रो नै हुन्छ, तर पनि गाह्रोबाट जन्मेको कुरो चाहिँ आशिषमै हुन्छ। त्यसकारण यहाँहरू सबैलाई धन्यवाद, जतिजना आफ्नो समय छुट्याएर व्यस्तताको बावजुद पनि यहाँनिर आउनुभयो हामीलाई उत्साह दिनको लागि, सुझाव दिनको लागि, साथै प्रार्थना गर्नको लागि। अनि हाम्रो हृदयदेखि तपाईँहरूलाई धन्यवाद।
टाइमिङमा आइसकेको र त्यो भइसकेपछि अहिले पनि मैले रिसर्च गर्दै गर्दाखेरि 2015को डाटा अनुसार 48% जति जे होस् बच्चा बच्चीहरूसँग नि यो स्मार्टफोनदेखि लिएर ट्याब्लेटहरू सबैजनासँग छ र योद्वारा प्रायःले युट्युबहरू खोज्ने गर्छन्। र जस्तो म पनि मेरो केसमा कुनै प्रब्लम मलाई केही साधनमा अथवा केही कुरामा भने म युट्युबमा गएर how to fix this, how to do this भनेर त्यो मिडिया म हेर्छु, भिडियो त्यो भिजुअली म सिक्न चाहन्छु। र यो फेस्टिभलले चाहिँ जुन यो प्रोजेक्ट 3 देखि 15 मिनटको छ र जुन यो गस्पलको कुरा छ, अहिले संसारमा धेरै विकृतिहरू आइसक्यो। अहिले म्युजिक भिडियो हेर्न गाह्रो छ, फ्यामिलीसँग कुनै हामीले केही हेर्न खोज्यो भने गाह्रो छ। नेटफ्लिक्स भन्ने एउटा एप छ जुनमा गाह्रो छ अब त्यहाँ के अरे त्यो विकृतिहरू जुन सिरियलहरू छ अथवा जुन इतिहासको कुरा भए पनि मार्को पोलोको कथाहरू भए पनि त्यहाँ एकदम विकृति छ, त्यो हेर्नै नसकिने।